जब कसैले हामीलाई गहिरो चोट पुर्याउँछ तब हामी के गर्छौँ? आफ्नो अधिकारको प्रयोग गर्छौँ कि प्रेमको बाटो रोज्छौँ? के हामीले परमेश्वरबाट पाएको क्षमालाई अरूलाई दिनको लागि तयार हुन्छौँ? आज हामी यी प्रश्नहरूको सेरोफेरोमा रहेर परमेश्वरको वचन सुन्नेछौँ। यदि तपाईसँग बाइबल छ भने फिलेमोनको पत्र 8 देखि 16 पद निकाल्नुहोस्। यदि तपाईँ म जस्तै सानो बाइबल प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई 1663 भेटाउन सक्नुहुन्छ। जसै म पाठ गर्छु, कृपया तपाईँहरू सबैजना बाइबलमा हेर्नुहोस् र कान मतिर लगाउनुहोस्, ताकि हामी ध्यानपूर्वक सुन्न सकेका हौँ र मैले के पढ्दैछु भन्ने कुराहरू तपाईँहरू पनि बुझ्न सक्नुभएको होस्। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी। मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काई पठाउँदैछु। तिनलाई मसँग राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, किनकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। 16 पद, अब उसो कमरा जस्तो होइन, तर कमरा भन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। आजको यो वचनबाट हामी मुख्य कुरा यो सिक्नेछौँ कि क्षमा र मेलमिलापको लागि पावलले अनुरोध गरेका छन्। पहिलो कुरा हामी क्षमाको बारेमा हेर्नेछौँ, त्यसपछि हामी पुनर्स्थापना वा मिलापको बारेमा हेर्नेछौँ। क्षमाको बारेमा हेरौँ न। क्षमा दिनु निकै गाह्रो कुरा हो। कसैले तपाईँको विरुद्धमा पाप गर्छ भने तपाईँले उसलाई क्षमा दिन सक्नुहुन्न, एकदमै गाह्रो पर्छ। हामीलाई यो काम गर्न निकै गाह्रो हुन्छ। मुखले भन्नु एउटा कुरा हो भने आफ्नो जीवनमा गरेर देखाउनु अर्को कुरा हो। अथवा पुस्तकहरू पढेर क्षमाको बारेमा धेरै ज्ञानहरू आर्जन गर्नु एउटा कुरा हो भने त्यसलाई त्यो पढेको कुराहरूलाई आफ्नो जीवनबाट व्यवहारिक रूपमा गरेर देखाउनु अर्को कुरा हो। जब कुनै मानिसले तपाईँको विरुद्धमा पाप गर्दछ, तपाईँले उसलाई कस्तो व्यवहार गर्नुहुन्छ? यहाँनिर पनि ठ्याक्कै त्यस्तै भएको छ। फिलेमोनको सामान रुपियाँ पैसा ओनेसिमसले चोरेका छन् र पावलले उनलाई क्षमा गर भनेर भनिराखेका छन्। पावलले फिलेमोनलाई यो अनुरोध गरिराखेका छन् कि अब जसले तिम्रो सामान चोरेको छ, पैसा चोरेको छ, उसलाई क्षमा गर भनेर भनिराखेका छन्। अरूलाई क्षमा गर्नुपर्छ भन्ने कुरा गर्दा संसारका मानिसहरूले यस्तो भन्ने हामी सुनेको पाउँछौँ, दाँतको बदला दाँत लिनुपर्छ भनेर सिकाउँछन् र लिनको लागि उचित समय पनि पर्खिन्छन्। तिनीहरू बदलाको भावना लिएर बसिराखेका हुन्छन्। तर एक क्रिस्चियनले अब के गर्नुपर्छ? यदि तपाईँको छिमेकीले तपाईँको कुखुरा चोर्यो अथवा मोबाइल चोर्यो भने भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, तब तपाईँले के गर्नुहुन्छ? त्यति बेला तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? उसले जस्तै गरेको छ म त्यही गर्छु तपाईँले भन्नुहुन्छ कि तपाईँले के गर्नुहुन्छ? के हामीले पनि त्यसै गर्नुपर्छ? के एक क्षमा पाएको व्यक्तिले त्यसो गर्न मिल्छ? हामी यस्तो समाजमा बाँचिराखेका छौँ कि यदि हामीले दाँतको बदला दाँत लिएनौँ भने हाम्रो समाजले हामीलाई कायरको रूपमा हेर्ने गर्दछ, हामीलाई कायर भन्ने गर्छ। कस्तो हिम्मत नभएको मान्छे, उसले तपाईँको काम बिगारेको छ, उसलाई क्षमा गरेर बढुवा वा ठुलो हुन नखोज्नुहोस् भन्ने गर्छ। तर यहाँ वचनले हामीलाई के भन्छ? 8 देखि 10 पदसम्म हेरौँ। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। पावलले फिलेमोनलाई तिमीले ओनेसिमसलाई क्षमा गर भनेर आज्ञा गर्न सक्थे, तिमीले क्षमा गर भनेर आज्ञा गर्न सक्थे, तर अनुरोध गरिराखेका छन्। किन उनले आज्ञा नगरी फिलेमोनलाई चाहिँ अनुरोध गरिराखेका छन्? किन उनले आज्ञा दिएनन्? पावलले फिलेमोनलाई किन आज्ञा दिएनन्? क्षमा गर भनेर किन भनेनन्? पावलसँग प्रेरितीय अधिकार भए तापनि उनी आफ्नो अधिकारलाई आज्ञा नदिई अनुरोध गरिराखेका छन्। फिलेमोन एक उद्धार पाएका मानिस थिए, एक क्रिस्चियन थिए, एक ईश्वरीय मानिस थिए। हामीले किन क्षमा दिनुपर्छ भन्ने कुरा उनलाई राम्ररी थाहा थियो। बाइबलका सिद्धान्तहरू, क्षमाको सिद्धान्तको बारेमा उनलाई राम्ररी थाहा थियो। एक क्रिस्चियन परमेश्वरबाटको क्षमाको अनुभव तबसम्म गर्न सक्दैन जबसम्म उसले अरूलाई क्षमा गर्न सक्दैन। किनकि येशूले मत्ती 6 अध्यायको 14 र 15 पदमा भन्नुहुन्छ कि किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। यदि हामीले आफ्नो भाइ वा छिमेकीको अपराध क्षमा गरेनौँ भने परमेश्वरले पनि हाम्रो पाप र अपराध क्षमा गर्नुहुन्न भनेर हामीले भर्खरै थाहा पायौँ। यदि हामीले अरूलाई क्षमा गरेनौँ भने यसले हाम्रो सङ्गतिलाई, परमेश्वरसँगको सङ्गतिमा प्रभाव पार्ने गर्छ, बाधा दिने गर्दछ। यसले अरूसँगको सम्बन्धलाई बिगार्छ। हामीले गएको हप्ताको प्रचारमा सुनेका थियौँ कि प्रभु येशूप्रतिको विश्वास र प्रेमले सन्तहरूको हृदयलाई ताजा बनाउँछ। पावल आफ्नो र फिलेमोन बीचको प्रेमलाई देखेर आफ्नो प्रेरितीय अधिकारलाई प्रयोगमा ल्याउन उचित लागेन। बरु उनले यसो भन्छन्, प्रेमको खातिर, हेरौँ न यहाँनिर है 9 पद, प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु, म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी। पावलले प्रेमको खातिर आफ्नो शत्रुलाई क्षमा गरिदेऊ भनेर भनिराखेका छन्। जसरी उनी ख्रिस्टलाई प्रेम गरेको कारणले उनी एक कैदी बनाइएका थिए। क्षमा गर्ने कुरा आज्ञा दिएर समाधान हुँदैन भन्ने कुरा पावललाई राम्ररी थाहा थियो। बरु यस समस्यालाई समाधान गर्नको लागि प्रेमको आवश्यकता छ भनेर बताइराखेका छन्। प्रेमको खातिर म तिमीलाई अनुरोध गर्न चाहन्छु। त्यो प्रेमको बारेमा गत हप्ता हामीले हेरिसकेका छौँ। प्रेम भावना होइन, यो त कार्य हो। यो काममा देखिनुपर्छ, व्यवहारमा देखिनुपर्छ। जबसम्म प्रेम काममा देखिँदैन तबसम्म प्रेम प्रेम नै रहँदैन। पावलले यो भन्दै गर्दाखेरि उनी झ्यालखानामा छन्। प्रेमको खातिर म तिमीलाई अनुरोध गर्न चाहन्छु भन्दै गर्दाखेरि पावल एक झ्यालखानामा छन्।
झ्यालखानामा हुँदा उनले भनिराखेका छन्, यो कुरा भनिराखेका छन्, सुसमाचारको खातिर अथवा ख्रीष्टको खातिर म कैदी बनेको छु। त्यहाँ रहँदा पावलले 10 पदमा यस्तो भन्छन्, सबैले हेरौँ न 10 पद, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। उनले आफ्नो छोराको निम्ति फिलेमोनलाई निवेदन गरिराखेका छन्, फिलेमोन मेरो छोरा ओनेसिमसलाई क्षमा गरिदेऊ भनेर भनिराखेका छन्, आग्रह गरिराखेका छन्। पहिला तिम्रो सामान चोरेको थियो, पैसा चोरेको थियो, अब उनलाई स्वीकार गर भनेर अनुरोध गरिराखेका छन्, उनलाई क्षमा गर भनेर भनिराखेका छन्। एउटा प्रश्न आउन सक्छ हैन, यहाँनिर झ्यालखानामा रहँदा, कैदी अवस्थामा रहँदा म उनको पिता बनेको छु भनेर भन्दै गर्दाखेरि प्रश्न आउन सक्छ कि पावल कसरी ओनेसिमसको पिता बने? पावल त अविवाहित छन्, विवाह बन्धनमा नबाँधिएको व्यक्तिसँग कसरी छोरा आयो भन्ने प्रश्न आउनु स्वाभाविक कुरा हो। उनले शारीरिक छोरा भन्दा पनि आत्मिक छोराको रूपमा भनिराखेका छन्, जसलाई उनले ख्रीष्टमा हुर्काएका थिए। झ्यालखानामा रहँदा पावलले ओनेसिमसलाई सुसमाचार सुनाएका थिए, ख्रीष्टमा ल्याएका थिए। जब उनी सामान चोरेर झ्यालखानामा पुगे तब पावलसँग उनको भेट भयो र त्यहाँ पावलले उनलाई सुसमाचार सुनाए र जसको परिणामस्वरूप उनी क्रिस्चियन बने। त्यसकारणले उनले ओनेसिमसलाई छोरा भनिराखेका छन्। 11 पद हेरौँ न, तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। पावलले यहाँनिर ओनेसिमसको पहिलेको जीवन र अहिलेको जीवन, ख्रीष्टलाई पाउनुभन्दाको अगाडिको जीवन र ख्रीष्टलाई पाइसकेपछिको जीवनको बारेमा यहाँनिर देखाइराखेका छन्। पावलले यहाँनिर भनिराखेका छन्, पहिले उनी तिम्रो निम्ति बेकममा थिए, कामै नलाग्ने थिए, आफ्नो पापमा मरेका थिए, ख्रीष्टविहीन थिए, परमेश्वरको क्रोधमा जिराखेका थिए, तर अब तिम्रो र मेरो निम्ति काम लाग्ने भएका छन् भनेर भनिराखेका छन्। अब ख्रीष्टमा आइसकेपछि उनी काम लाग्ने बनेका छन्, अब उनी क्रिस्चियन बनेका छन्, आफ्नो पापलाई स्वीकार गरेका छन्, परमेश्वरको राज्यमा आएका छन्, परमेश्वरको अनुग्रहमा उनी पहिले जस्तो छैनन् भनेर बताइराखेका छन्। ओनेसिमसले यस्तो भनिराखेका छन् कि म विश्वासयोग्य छु भनेर देखाइराखेका छन्। उनी मुखले स्वीकार गर्ने तर जीवनबाट नदेखाउने भनेका छैनन्। जे स्वीकारेका छन् त्यो कुरा आफ्नो जीवनबाट देखाएका छन् भनेर पावलले भनिराखेका छन्। जेलमा रहँदा उनी पावलको यति धेरै, यति धेरै नजिक भएका छन् कि पावलले उनलाई यसरी सम्बोधन गरेको पाउँछौँ। 12 पदमा हेरौँ न सबैजनाले, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काई पठाउँदैछु। उनी यति प्रिय बनिसकेका छन्, पावलको निम्ति ओनेसिमस यति प्रिय बनिसकेका छन् कि आफ्नो हृदयको टुक्रा भनेर सम्बोधन गरिराखेका छन्। उनीहरू बिचमा धेरै प्रगाढ दाजुभाइको प्रेम भइसकेको छ र यो ओनेसिमसलाई फिलेमोन कहाँ फर्की पठाउँदैछन्। र फिलेमोनले एकपटक गुमाइसकेको नोकरप्रति कति पनि विश्वास लागेको छैन, कति पनि विश्वास गर्दैनन् र पछि गएर उसले त्यस्तै गर्छ भनेर उनी विश्वास गर्न पुग्छन्। तर पावलले उनलाई चिन्नु र प्रेम गर्नु एक महान कुरा हो भनेर भनिराखेका छन्। पावलले यही मानिसलाई स्वीकार गरे भने जसरी मैले अनुभव गरेको छु त्यसरी फिलेमोन तिमीले पनि त्यो कुराको अनुभव गर्नेछौ भनेर बताइराखेका छन्। पुरानो मनुष्यत्व उनमा छैन अब भनेर भनिराखेका छन्। उनी पूर्ण रूपमा परिवर्तन भइसकेका छन् भनेर बताइराखेका छन्। यो परिवर्तन देखेको कारणले पावलले उनलाई के गर्न सक्थे? 13 र 14 पद हेरौँ न, 13 र 14 पद हेरौँ न।
तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। उनलाई आफूसँग राख्न सक्थे, पावलले आफूसँग राख्न सक्थे, तर उनको अनुमति बिना उनी राख्न चाहेनन्, किनकि फिलेमोनको नोकर, सरी ओनेसिमस चाहिँ अहिलेसम्म फिलेमोनकै नोकर छन्। सुसमाचारको निम्ति राख्न सक्थे उनले, तर राखेनन्। त्यसो भए सुसमाचार भनेको के हो जसको खातिर तिनी राख्न सक्थे? सुसमाचार भनेको उहाँ सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सबै थोक बनाउनु भयो। उहाँ केवल सृष्टिकर्ता मात्र हुनुहुन्न, उहाँ पवित्र, धर्मी, न्यायी र प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र भएको कारणले गर्दा पापलाई उहाँले देख्न सक्नुहुन्न, उहाँले अनदेखा कहिले पनि गर्नुहुन्न। उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा मानिसलाई बनाउनु भयो, तर उहाँले बनाउनु भएको मानिसले उहाँको विरुद्धमा पाप गर्यो, जसको परिणामस्वरूप सृष्टि गरिएको मानिसलाई अदनको बगैँचाबाट निकालियो। परमेश्वर र मानिस बीचमा रहेको त्यो घनिष्ठ सम्बन्ध टुटेर गयो, बिग्रियो। र त्यो बिग्रिएको सम्बन्धलाई पुनर्स्थापना गर्नको लागि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। यदि जो कोही मानिस म पापी छु, मैले सृष्टिकर्ताको विरुद्धमा पाप गरेको छु भन्ने कुरा थाहा पाएर उहाँतर्फ फर्किन्छ, उहाँ नै मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनी स्वीकार गर्छ भने त्यसले अनन्त जीवन पाउँछ र त्यो आउँदै गरेको परमेश्वरको क्रोधबाट बाँच्न सक्छ। यही नै हो सुसमाचार, जसले तपाईँ र मलाई परमेश्वरको क्रोधबाट बचाउनेछ। उनलाई क्षमा गर्ने कुरा मैले भनेकोले गर्ने होइन, क्षमा देऊ भनेर आज्ञा गरेको कारणले गर्ने पनि होइन, तर आफ्नै इच्छाले गर भनेर पावलले छोडिदिएका छन्। यदि क्षमा दिनलाई पावलले आज्ञा गरेको भए सायद फिलेमोनले क्षमा गर्ने थिए, तर उनी सन्तुष्टि भने हुने थिएन, तर उनको भित्री हृदयबाट त्यो कुरा कहिले पनि आउने थिएन। यो करकापमा परेको जस्तो देखिन्थ्यो। यदि हामीले आफ्नो छोराछोरीलाई यो काम गर भनेर आज्ञा गर्यो भने छोराछोरीहरूले पक्कै पनि गर्छन्, हैन? किनकि हामीले आज्ञा गरेका छौँ, त्यस कारणले गर्छन्। तपाईँले आज्ञा दिएको कारणले तिनीहरूले गरेका हुन्। तर जब तपाईँले आज्ञा नदिकन उनीहरूले गर्छन् भने यो चाहिँ स्वेच्छा हो, यो चाहिँ असल कुरा हो। अब उनलाई क्षमा गर्ने कि नगर्ने भन्ने कुरा, उनको हित खोज्ने कि हित नखोज्ने भन्ने कुरा पावलले फिलेमोनकै हातमा छोडिदिएका छन्। किन? किनकि यो काम करकापले गरिएको नहोस्, तर तिम्रो स्वेच्छाले गरिएको होस्। पछि गएर मैले पावलले गर्दा त ओनेसिमसलाई क्षमा गरेको हो भनेर भन्ने कुरा नदेखियोस्। यदि उसले नभनेको भए सायद म क्षमा दिन्थेन भन्ने नहोस् र उनको मनमा त्यो तिक्तता नहोस् भनेर उनले फिलेमोनको स्वेच्छामा छोडिदिएका छन्। यो क्षमादान साँचो होस् भनेर उनको हातमा छोडिदिएका छन्। उनले आफ्नो हृदयबाट क्षमा दिउन् भन्ने चाहन्छन्, त्यस कारणले उनको स्वेच्छामा छोडिदिएका छन्। यति मात्र होइन कि उनले बाध्यतालाई होइन, तर ख्रीष्टमा आफ्नै भाइको रूपमा स्वीकार गरून् भन्ने कुरा उनको हातमा छोडिदिएका छन्। के हामी पनि अरूलाई स्वेच्छाको साथ क्षमा गर्छौँ कि करकापमा परेर क्षमा दिन्छौँ? यदि तपाईँको साथीले, तपाईँको छिमेकीले तपाईँको विरुद्धमा पाप गर्यो भने तपाईँले कसरी क्षमा दिनुहुन्छ? करकापमा परेर अरूले भनेर ए क्षमा देऊ भनेर हो कि तपाईँले स्वेच्छाले दिनुहुन्छ? जसरी तपाईँले परमेश्वरबाट स्वेच्छाले क्षमा पाउनु भएको छ, त्यसरी नै तपाईँले अरूलाई पनि क्षमा दिन सक्नुपर्छ। पावलले क्षमाको लागि मात्र अनुरोध गरेनन्, तर बिग्रेको सम्बन्धलाई मिलापमा आउन वा पुनर्स्थापना गर्नको लागि पनि अनुरोध गर्यो। वचनको दोस्रो बुँदा पुनर्स्थापनाको लागि अनुरोध अथवा मिलाप वा पुनर्स्थापनाको लागि अनुरोध। 15 र 16 पद हेरौँ न, 15 र 16 पद सबैजनालाई हेरौँ त। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति भनेर हामी देख्न सक्छौँ। मानिसको जीवनमा जे हुन्छ त्यो सबै परमेश्वरको अधीनमा रहेर हुँदछ। तपाईँ कारणवश क्रिस्चियन बन्नुभएको होइन, तपाईँ कारणवश चर्च आउनुभएको होइन, तर परमेश्वरको सार्वभौमिकतामा रहेर तपाईँ क्रिस्चियन बन्नुभएको। हाम्रो जीवनमा जे पनि हुन्छ सबै हाम्रो भलाइको खातिर नै हुन्छ। ओनेसिमस फिलेमोनबाट केही समयको लागि टाढा भएका थिए। यो टाढा हुनुमा परमेश्वरको भलाइ नै लुकेको हामी थाहा पाउँछौँ, ताकि उनी फेरि तिनीसँग, फिलेमोनसँग, आफ्नो मालिकसँग सधैँभरिको लागि रहन सकुन् भनेर उनी केही समयको लागि टाढा भएको हामी थाहा पाउन सक्छौँ। जसरी रोमीको पुस्तक 8 अध्यायको 28 पदले भन्दछ कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले नराम्रा कुरालाई भलाइमा परिणत गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। कसरी यो नराम्रो कुरालाई परमेश्वरले हाम्रो भलाइको लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर उहाँले हाम्रो भलाइकै लागि प्रयोग गर्नुहुन्छ। उनले फिलेमोनको सामान चोरेका थिए, आफ्नो मालिकदेखि टाढा भागेका थिए, गएका थिए। अब कहिले पनि त्यो बिग्रिएको सम्बन्धलाई पुनर्स्थापना हुन सक्दैन भन्ने सोचेको मानिसले परमेश्वरको अनुग्रहमा ऊ फेरि त्यही मानिससँग मिलापमा आउनु उहाँको प्रबन्ध हो, परमेश्वरको प्रबन्ध हो। उहाँको त्यो गुप्तमा रहेको प्रबन्धलाई कसैले बुझ्न सक्दैन। त्यो प्रबन्ध जब प्रकट हुन्छ तब मात्र हामीलाई थाहा हुन्छ कि यो परमेश्वरबाटको हो भन्ने कुरा। यो त परमेश्वरको प्रबन्ध हो। ओनेसिमस फिलेमोनको सामान चोरेर भाग्नु र फेरि पावलले ओनेसिमसलाई फिलेमोनसँग आग्रह गर्नु, तिमीले क्षमा देऊ भनेर आग्रह गर्नु, यो कुरा परमेश्वरको प्रबन्ध हो, परमेश्वरको यो योजना हो, इच्छा हो। ओनेसिमस केही समयका लागि मात्र आफ्नो मालिकदेखि टाढा भएका थिए। अन्तत यस घटनाले उसलाई सधैँभरिको लागि फिलेमोनसँग रहने डोर्यायो। हाम्रो लागि केही घटना, परिस्थिति र परीक्षाहरूले परमेश्वर र मानिसहरूप्रति रिस र तितोपन उत्पन्न गराउँछ। तर यी परीक्षा र कठिन सम्बन्धहरूमा समेत परमेश्वरले केही विशेष कार्य गर्नु हुने अवसरको रूपमा देख्नुहुन्छ। उहाँले काम गर्नुहुन्छ। यसलाई फेरि गलत रूपमा नबुझ्नु होला कि यस्तो परीक्षा र कठिन सम्बन्धले पीडा दिँदैन भन्ने पनि होइन। निश्चय नै हामीलाई पीडा हुन्छ, हामीलाई गाह्रो हुन्छ, तर परिस्थितिमाथि पनि परमेश्वर सार्वभौम हुनुहुन्छ। हाम्रो सबै जे कुरा हाम्रो जीवनमा घट्दछ त्यो सबै कुरा परमेश्वर त्यसमा हुनुहुन्छ र त्यो परिस्थितिभन्दा माथि हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। सार्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुराले हामीलाई धैर्यपूर्वक त्यो कुरा सहन र त्यसमा टिकिरहन सहायता गर्छ र यही कुराले हामीलाई आवश्यक परेमा क्षमा गर्न सक्षम बनाउँछ। हामीले यो कुरा योसेफ र उनका दाजुहरूको घटनाबाट स्पष्ट हुन्छ। उनका दाजुहरूले योसेफलाई बेचेका थिए। पछि गएर उनीहरू क्षमा माग्दै योसेफ कहाँ आए। योसेफले उत्पत्ति 50 अध्यायको 20 पदमा यसरी प्रतिक्रिया दिए कि तिमीले मलाई हानि गर्ने उद्देश्यले राख्यौ, तर परमेश्वरले त्यसलाई भलाइका लागि प्रयोग गर्नुभयो, ताकि आज देखिए चाहिँ धेरै मानिसहरूको जीवन सुरक्षित रहोस्। योसेफले आफ्ना दाजुहरूले गरेको अन्याय समेत समेटेर सम्पूर्ण परिस्थितिमाथि परमेश्वरको सार्वभौम हात देख्न सके। उनलाई जबरजस्ती मिश्रमा बस्नु पर्दा विभिन्न भाषा, मिश्री भाषाहरू सिक्दा उनलाई गाह्रो थियो र एक विश्वासयोग्य दासको रूपमा उनी उत्कृष्ट बनेका छन्। झुटो आरोपको कारण उनी झ्यालखानामा पर्दा पनि परमेश्वरले त्यसै अवस्थालाई प्रयोग गरेर योसेफलाई राजाको नोकरसँग भेट गराउनु भयो र यही सम्बन्ध अन्तत योसेफ जेलबाट मुक्त भए र मिश्रको एक शासक बने, मिश्रको एक ठुलो मान्छे बने र त्यहाँ अनिकाल परिराखेको बेलामा अन्नद्वारा तिनीहरूले धेरै मानिसहरूलाई जीवन दिए। यसरी योसेफ र उनका दाजुहरू बीचको द्वन्द्व, विशेष गरी दाजुहरूको घृणा र लोभ परमेश्वरले भलाइका लागि प्रयोग गर्नुभयो। परमेश्वरले मानवको दुष्ट उद्देश्यलाई, मानिसको दुष्ट उद्देश्यलाई समेत आफ्नो उद्धारकारी योजनामा समेटेर आफ्नो महिमा प्रकट गर्नुहुन्छ। फिलेमोन र ओनेसिमस बीचको झगडा ओनेसिमसलाई ख्रिस्टमा चिन्ने बनायो, परमेश्वरको सन्तान बनायो। त्यो झगडाले उनलाई परमेश्वरको सन्तान बनायो। यदि यस्तो नभएको भए सायद उनी क्रिस्चियन बन्दैनथे होला, विश्वासी बन्दैनथे होला। तर हामीलाई के थाहा छ भने जे पनि हुन्छ त्यो सबै परमेश्वर, सर्वभौम परमेश्वरको हातमा हुन्छ। परमेश्वरको त्यहाँ योजना रहेको हुन्छ, प्रबन्ध रहेको हुन्छ। के हामी यस्तो भएर जाँदा परमेश्वरमा भरोसा गर्छौँ? के हामी बदला लिन खोज्छौँ? जब हामी अप्ठ्यारो परिस्थिति भएर जाँदा परमेश्वरको सार्वभौमिकता देख्छौँ? 16 पद हेरौँ न। 16 पदमा यस्तो भन्छन्, अब उसो कमरा जस्तो होइन, तर कमराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति भनेर हामी देख्न सक्छौँ। पहिला उनी तिम्रो नोकर थिए, तर अब त्योभन्दा बढी बनेका छन् भनेर बताइराखेका छन्। तिम्रो आफ्नै भाइ जस्तै भएका छन् भनेर बताइराखेका छन्। उनी ख्रिस्टमा आइसकेका छन्। उनी अब हाम्रो एउटै परिवारमा गाँपिएका छन्, ख्रिस्टको रगतद्वारा किनिएका छन्, एउटै प्रभुको सेवामा लागेका छन्। अब नोकर होइन, प्रभुको दास बनेका छन् भनेर हामी देख्न सक्छौँ। अन्त्यमा परमेश्वर सार्वभौम हुनुहुन्छ। उहाँले हरेक परिस्थितिलाई आफ्नो महिमाको लागि प्रयोगमा ल्याउनुहुन्छ। मानिसहरूले आफ्नो शत्रुहरूको कुभलो र हानि गर्ने कुरा खोजे तापनि त्यसलाई उहाँले भलाइमा परिणत गर्नुहुन्छ। यसको उदाहरण हामी ओनेसिमस र फिलेमोनको जीवनमा देख्न सक्छौँ। हाम्रो जीवनमा जे पनि हुन्छ त्यो सबै कुरा उहाँको सार्वभौम इच्छाद्वारा हुन्छ। हाम्रो जीवनमा कुनै पनि घटना कारणवश हुँदैन, तर सबै कुरा उहाँको इच्छाद्वारा हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।